जोसुकै होस् कानुनको कटघरामा काल कोठरीमा लगेर हाल्नुपर्छ। लेख्ने बेलामा लेख्ने, अनि तिनै पीडकहरूसँग फेरि मिल्ने जाने र यिनैले भोलि संसदमा फेरि तिनै माननीयहरू उत्पादन गर्ने, यिनै सहकारी ठगहरूले अपराधीहरूले तिनै मान्छे मन्त्री बन्ने, तिनैले फेरि नीतिगत रूपमा फेरि कानुन उनीहरूकै लागि पीडक मैत्री बनिदिने। जिम्मेवार बनाउनु पर्छ। तपाईँ हामी मिलेर यिनीहरूलाई जिम्मेवार बनाउनु पर्छ, कानुनको कटघरामा ल्याउनु पर्छ। त्यसकारण मलाई यतिका मान्छेहरू 5 लाख अस्ति नपाएर 2 जना मान्छे मृत्युवरण गर्नु पर्यो। मैले दसैँको बेलामा 2000 रुपियाँ नपाएर एउटा दसैँ मनाउन सकेनन् नेपाली, जसले दुःख गरेर परिश्रम गरेर राखेको जग्गा, राखेको कमाइलाई यिनीहरूलाई ब्याज थपेर दिए भनेका पनि छैनन्। र कसैले यहाँ भन्ने गरिएका छ ठुल्ठुलो रकम लागेको छ अरे, कहाँ राखिन्जेल के हेरेको थियो त राज्य? त्यत्रो पैसा कहाँबाट आयो भनेर त्यो स्रोत किन खोजेनौ तिमीले पहिला? राखिसकेपछि ठुला ठुला सम्पत्ति नै राखिएका छ अरे, राखिएका छ भने छानबिन पनि गर न। तर निमुखा जनता मारिरहेछौ अनि तिनैको पक्ष पोषण गरिरहेछौ, तिनैलाई फेरि मिडिया प्रयोग गर्छौ अनि तिमीहरूकै भोइस रेज गरिरहेछौ, भोइस हर्ड गरिरहेछौ। कति विडम्बना हो यो, कति दुःखद अवस्था हो। एकपल्ट सम्झिनुहोस् तपाईँ हामी कहाँनिर सुरक्षित छ त? र राज्यका निकायहरू भनिन्छ, तपाईँले यो मात्र राजनैतिक रूपमा छैन, कर्मचारीको रूपमा गयो भने सबै कर्मचारीहरू कोही न कोही पार्टीको आबद्धता देखाएर आफ्नै भेस्टेड इन्ट्रेस्टमा लागिरहेछन्। ब्युरोक्रेसी हेर्नुहोस्, 2 दिनमा हुने 1 दिनमा हुने काम वर्षौँसम्म लगाउँछन् यिनीहरूले, अन्डर the table नपाएसम्म त्यही काम गरिरहेछन्। यस्तोलाई ध्वस्त पार्नु पर्दैन? बेला आएको छ, अति भएको छ। हेर्नुभयो तपाईँले वाइट बडी अस्ति मात्र राखेकोमा सचिवदेखि सबै परेका छन्, दुई सचिवहरू। राजनैतिक नेतृत्व पनि पर्नुपर्छ। यहाँ के छ भने पूर्व प्रधानमन्त्री भए, पूर्व मन्त्री भए, यिनीहरूलाई छुट हुने अवस्थाहरू बनाइरहेछन्। किन? साजिसपूर्ण छ। आदेश दिनेलाई किन राखिन्न? आदेश कार्यान्वयन गर्नेलाई मात्र। के कारणले त्यो निर्णय भयो, कसले निर्णय गर्यो भनेपछि निर्णय गर्नेका निर्णयकर्तालाई किन नराख्ने? तपाईँ हामी सधैँ हामी निमुखा भएर बसिरहने, तपाईँ हामी सबै सप्रेस्ड भएर बसिरहने, तपाईँ हामीलाई जहिले पनि त्यही दास मानसिकतामा हामीलाई राखिरहने, त्यसका लागि हो लोकतन्त्रको यो शहादत प्राप्त गरेर नेपाली जनताले ल्याएको। तपाईँ हामीले समाचार सम्प्रेषण गरेर दुःखमा गएर भिडभाडमा गरेर ल्याएको यसैका लागि हो क्यामेरा फुटाएर। सोध्नुहोस् न एकपटक साथीहरू। त्यसकारण यसको विषयमा अहिले हेर्नुभयो भने वर्ल्डको ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टको वरमा देशमा पार्नुपर्ने कति विडम्बनापूर्ण छ। यत्रो प्राकृतिक सम्पदाले भरिपूर्ण देशमा इकोनोमिक ग्रोथको विषय म एउटा मात्र एक दुईवटा कुराहरू राखेर तपाईँले जस्तो अहिले हामीले विद्युतको कुराहरू गरिरहेछन्, जम्मा 2730 मेगावाट मात्र विद्युत चाहिँ हाम्रो उत्पादन भएको छ। त्यसमा तपाईँको सोलरको कुरा अर्कै छ, त्यो र सहित गरेर 3000 प्लस मेगावाट छ उत्पादन। तर हामी कहाँ 83,000 मेगावाटको सम्भावना बोकेको देश, जहाँ तपाईँका बाहिर देशहरूले गल्फ कन्ट्रिजहरूले तेल बेचेर, तेल प्रशोधन गरेर तेल बेचेर कटारलाई हेर्नुभयो भने संसारको सबैभन्दा धनी देशमा पुगिसक्यो, साउदी अरेबिया पुगिसक्यो, दुबईहरू अरू अरू पुगिसके। हाम्रो देश त्यही पानी नै मात्र त्यसको राम्रो व्यवस्थापन गरेर 83,000को कुरा छोडिदिनुहोस्, अर्को 10,000 मेगावाट मात्र गर्यो भने नेपाली जनता विकसित राष्ट्रको रूपमा पुग्ने रहेछन् भने यसमा ध्यान दिए यिनीहरूले। त्यही भएकोलाई पनि जथाभावी गर्दैछन्, केही गरेर गर्छु भन्ने मान्छेको पनि हतोत्साही गर्दैछन्। हामी के गर्दैछौँ? टुरिज्मको हिसाबमा तपाईँले हेर्नुहोस्, एउटा नेताकोमा, कोही प्रधानमन्त्रीकोमा, कोही नेताकोमा बाटो बनाएर लैजान्छ, एउटा घर छ टुक्रुक्क उता बाटो बनाइदियो खर्दियो, अनि त्यसपछि आउँछ डिजास्टर हुन्छ, पहिरो आयो दुनियाँ आयो, तिनै मानवीय क्षति भइरहेछ, बाटोघाटो बन्द भएर बाटोघाटो पुरिन्छ, हेर्नुहोस् त गाडी पुरिन्छ बाटोमा, गएर रेस्क्यु गर्न सक्दैनन्, पानीमा त रेस्क्यु गर्न सकेनन्, बङ्गलादेश बोलाउने इन्डिया बोलाउने गर्ने रे, तर बाटोमा रेस्क्यु गर्न पनि कुरिराख्नुपर्छ।
दुईटा चारवटा र्याकर र क्रेनहरू राख्न सकिन्न। इन्टिग्रेटेड बस्तीहरू बनाउनका लागि सबैलाई एउटा संरचना एउटा बनाएर रोड म्याप गरेर टाकुरा टाकुरा बनेका ती घरहरू न बिचरा सुरक्षित छन्, न तिनीहरूको अरू कुरो गुजाराको सामान छ, तिनीहरूलाई लिएर आएर इन्टिग्रेटेड रूपमा बस्तीहरू बनाएर एउटा सहभागितामूलक सबैमा जनता जनतामा गएर गाउँ गाउँमा गएर स्थानीय रूपमा गएर सबैलाई राखेर त्यहाँ अडिट गरेर ठाउँ ठाउँमा त्यस्ता खालका कम्युनिटीहरू डेभलप गर्न सकिन्छ। जहाँ हस्पिटल होस्, म तपाईँलाई महत्त्वपूर्ण जस्तो लाग्छ मलाई एउटा हेर्नुहोस्, अहिले हामी भन्ने गरेछौँ एउटा हस्पिटल त्यहीँ बनोस्, स्कुलको केटाकेटीहरू पढ्ने राम्रो त्यहीँ स्कुल एउटा बनोस्, त्यहीँ रिक्रिएसन एउटा पार्क बनोस्, त्यहीँ IT park बनोस्, त्यही एउटा कम्युनिटीमा राखिदियो भने त्यो स्कुलको बच्चा एउटा यहाँबाट कहाँ रातो बङ्गला रे, कुनै कहाँको स्कुल रे, कहाँको भनेर एउटा कहाँको मान्छे 3 घन्टा तय गरेर जानुपर्छ, लानुपर्ने बाध्यता हुन्छ र हुँदैन नि? खोइ ध्यान दियो। त्यसकारण मेरो भनाइ के छ भने यस्ता काम गर्ने भनेको म्यानेजरियल पर्सपेक्टिभका कुराहरू, न इन्डियाको सपोर्ट चाहिन्छ, न कुनै चाइनाको सपोर्ट चाहिन्छ, न ठुलो बजेट चाहिन्छ। यहाँ भएको बजेट, विनियोजित गरेको बजेट, त्यो विनियोजित गरेको बजेटलाई अप्टिमम युटिलाइज मात्र गरेन यो देशले काँचुली फेर्छ। बहुत दुःख लाग्दो कुरो त अस्तिबाट आउँदा जहिले पनि त्यही तपाईँलाई नि पर्दो। हाइवे हेर्नुहोस् त, राजधानी जोड्ने हाइवे 2 घन्टा 1.5 घन्टामा हुने तय हुने चाहिँ यात्रा दसौँ घन्टा लाग्छ। त्यो पनि बिचरा त्यहाँ बिरामी आयो भने त्यस्तै अवस्था छ, काहीँ बिचमा जाम भइदियो कि एक्सिडेन्ट भएन भने त्यो मान्छे त्यहीँ नै हताहत हुन्छ। कस्तो कुराहरू हेरिरहेको छौँ, कस्तो मोनिटरिङ गर्न सकिरहेको छैन, के हो यो? 40औँ वर्ष भइसक्यो। त्यस कारण यी जति कुराहरू राख्दा पनि र मूलभूत रूपमा मलाई के लाग्छ भने पुराना पुराना भन्दै गर्दा, दलहरूको हिसाबले गर्दै गर्दा, राजनैतिक उपलब्धिहरू गऱ्यौँ भनेर भन्दै गर्दा यी राजनैतिक व्यवस्था परिवर्तन सँगसँगै आमूल जनताको, देशको नागरिकको अवस्था, जीवनस्तर, क्वालिटी अफ लाइफ सुध्रिने, जिडिपी ग्रोथ बढ्ने, देशको अझ बाहिरको चाहिँ परिदृश्यमा नेपाल चाहिँ छ है भन्ने त्यो रहनुभन्दा त कता कता नेपाल चाहिँ केमा बनाइयो, मानव बेचबिखन गर्नेको हिसाबमा, केटाकेटीहरूलाई ठगको देश हो भन्ने विषयमा बाहिर जाँदाखेरि होइन, आइटीको हिसाबमा हेऱ्यो भने साइबर सेक्युरिटीको हिसाबमा सबैभन्दा भल्नरेबल रूपमा देशमा पुगिसक्यो। मैले अघि भन्दै साइबर सेक्युरिटी ब्युरो प्रहरी महानिरीक्षक हुँदै गर्दा राखियो, कमसेकम केही कामहरू त गर्दैछ, तर त्यसलाई कानुन रूपमा इक्विप गर्नुपर्ने छ। यी यावत कुराहरू अर्को महत्त्वपूर्ण तपाईँलाई म के लाग्छ भने राजनैतिक व्यवस्थाले दिन नसकेका अवस्था, जस्तो क्लाइमेट चेन्जको व्यवस्था हामीले हेऱ्यौँ भने सबैभन्दा डिग्रेड भयो भने त नेपाललाई सबैभन्दा बढी क्षति त यसबाट हुन्छ त। टेम्परेचर राइज भएर यहाँको चाहिँ वातावरण बिग्रिँदाखेरिको अवस्थामा, क्लाइमेट डिग्रेडेसन भएको अवस्थामा त सबैभन्दा हाम्रा रहेका हिमालहरू देशैभरिका 9वटा त माथि माथि ठुल्ठुला हिमालहरू, अग्लो हिमालहरू यहीँ छन्, यहीँ सांस्कृतिक रूपले यत्रो धरोहरहरू छ। यिनीहरूको विषय चाहिँ डिटोरेट हुँदै गएको अवस्थालाई हामीले सम्बोधन गर्नु पर्दैन विदेशी उसमा। त्यसकारण यी यावत कुराले गर्दा अबको रिलेभेन्सी भनेको नयाँ रूपमा नयाँ जोस जाँगरका साथ IT innovative एउटा पोलिसीको फ्रेमवर्क बनाएर जाने एउटा जसले पार्टीले, नयाँ पार्टीले गर्न सकोस्, युथहरू सेन्ट्रिक भएर, महिलाहरू सेन्ट्रिक भएर उहाँहरूलाई क्यापासिटी इन्हान्स गर्ने खालको पुरा रूपमा भोकेसनल ट्रेनिङदेखि एजुकेसनल ट्रेनिङदेखि त्यो स्किल डेभलप गर्ने खालको एउटा बनाउन सकोस्, त्यो एजेन्डा त्यो खाका आएर बन्न सकोस् र यो देशका जति पनि भ्रष्ट गरेर देशको अर्थतन्त्रलाई धराशायी बनाउनेहरूलाई कडाभन्दा कडा स्ट्रिन्जेन्ट एक्सन भित्र थुनामा मात्र होइन, पर्दाखेरि क्यापिटल पनिसमेन्ट समेत गर्न पनि पर्खिन पर्ने बनाउन पनि जरुरत छ। र यहाँ भएका निकायहरू सबै निकाय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सँगसँगै तपाईँका यो सञ्चार जगतकोहरूले सबैले आफआफ्नो काम गरेर मलाई लाग्छ भोलिको दिनमा स्पष्ट भिजनसहित, स्ट्राटेजिक प्लानिङसहित, फ्रेमवर्कसहित यतिमा यो बाटो बन्ने, यतिमा यो पार्क बन्ने, यतिमा यो स्कुलको स्तर यसरी बढाउने, यसरी इम्प्लोइमेन्ट जेनेरेट गर्ने, भोकेसनल ट्रेनिङ यो यो ठाउँमा दिने, स्कुलका कलेजकाहरूलाई स्तर यो हुने, प्रोफेसरको स्तर यो हुने, स्कुल कलेजको यो हुने भनेर सामाजिक जुन स्कुलहरू छन् त्यो स्कुलहरूलाई नि बोर्डिङ स्कुलको स्तरमा लगिसकेपछि त कसले बोर्डिङ स्कुलमा त्यत्रो पैसा तिरेर लग्नुपर्ने अवस्थाको अन्त्य हुन्छ नि। त्यति त गर्न सकिन्छ। के त्यो इन्डियाले रोकेको छ? के त्यो चाइनाले रोकेको छ? कमसेकम ती स्टुडेन्ट्सहरूले, ती विद्यार्थीले यो ग्लोबलाइज कन्टेक्स्टमा कम्पिटिसन त गर्छ, ग्लोबल कम्पिटिसनमा भाग त लिन्छन्। रेमिटेन्स नै पठाए भने पनि राम्रो रेमिटेन्स पठाएर यो देशको उन्नति प्रगति त हुन्छ। केमा चाहिँ ध्यान दिउँ त हामीले भन्दा सरुवा बढुवा कुन ठाउँमा प्लेसमेन्ट, कसरी आय आर्जन गर्ने र फेरि अर्को चुनाव लड्ने र पैसा खर्च गरेर फेरि चुनाव जित्ने, अनि भएको नभएको अनेक खालका सोसल मिडिया पनि अनेक गरेर फेरि त्यहाँ तपाईँको अर्को भाष्य निर्माण गर्ने भन्ने यावत खालका कुराहरूमा बढी केन्द्रित भएको हामीले महसुस गरेका छौँ। मैले त्यो महसुस गरेको छु। त्यसकारण मलाई आज हामीलाई यहाँ बोल्ने अब समय पनि ऊ छ, अर्को वक्ता पनि हुनुहुन्छ, भन्ने कुराहरू त धेरै छन्, तपाईँहरूसँग राख्दै गरौँला, पहिला पनि विगतमा नै राखियो। र म सुरक्षा निकायमा बसेको कारणले म त्यहाँ आइजिपी समेत भएर म आफू रहँदै गर्दा मेरो चाहिँ स्पष्ट मान्यता के भने कानुन कार्यान्वयन गर्ने, राष्ट्रिय सुरक्षाको विषयमा रुल अफ ल मेन्टेन गर्ने विषयमा कानुन सबैका लागि बराबर गरेर कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने हरेक निकायले तागत राख्नुपर्छ। यदि त्यो तागत राखिन्न भने त्यो ठाउँमा बस्ने अधिकार पनि हुँदैन। यो दिन भोलि फेरि तपाईँ हामी सबै लागेर त्यो खालको परिस्थिति नआओस्, म यसैले सचेत र सजग पनि बनाउन चाहन्छु। यदि यही खालका प्रवृत्ति, यही खालका ऊहरू दोहोरिँदै जाँदाखेरि र सरकार जुन आयो त्यसैको मात्रै भेस्टेड इन्ट्रेस्टमा सर्भ गर्ने, आम नागरिकका मुद्दाहरूलाई, आम नागरिकका तपाईँ हामीलाई न्याय पाउने विषयहरूलाई, त्यो पीडितले न्याय पाउने विषयलाई, चाहे त्यो सहकारी पीडित होस्, चाहे त्यो मिटर ब्याज पीडित होस्, चाहे अन्य अपराधमा घटित बिचरा पीडितहरूले न्याय नपाउने र तिनै गरिबहरूलाई मात्र त्यो जेल र त्यहाँको कारागार खाली गरिएको हो भने अब तिमीहरूको जेल दिन आउँदैछ। तिमीहरूलाई नै कानुन कटघरामा लागेर जो जो नीतिगत कुरामा बसेकाहरू छन्, जो सरकारमा बसेर अथवा यो अहिलेसम्म दुर्गति बनाउनेहरू छन्, जसले भ्रष्टाचारमा लिप्त भएर यो देशको अर्थतन्त्रलाई धराशयी बनाउने कामहरू भएका छन्, जसले हाम्रो शान, हाम्रो स्वाभिमान, हाम्रो सार्वभौम अधिकारहरूलाई यिनीहरूले चाहिँ छिन्न भिन्न गरेका छन्, तिमीहरूले जिम्मेवार बनाउनका लागि हामी अगाडि बढ्छौँ। त्यो अवस्थाको उद्घोष यसै तपाईँहरू पक्ष यसैबाट पनि गर्न चाहन्छु। धेरै पटक सौदा गरिन्छ, धेरै पटक समन्वय गरिन्छ, धेरै पटक आयोगहरू बनाइन्छ अनि थन्क्याइन्छ। मैले सुन्दैछु आयोगमा बसेका कर्मचारीहरू र विभिन्न सुरक्षा निकायको देखि विभिन्न संस्थाहरूलाई प्रत्यक्ष रूपमा प्रेसरमा पारेका घटनाहरू छन्, तपाईँहरूसँग राख्दै गरौँला। र मैले भने सबैलाई उदाङ्गो बनाएर जसरी फिल्मको लास्टमा भिलेनलाई तान्दै लतारेर बाहिर हिरोले एउटा गर्दै गर्छ, त्यो दिन आमन्त्रण गर्ने तर्फ तपाईँहरू उद्यत हुनुहुन्छ। तपाईँहरूलाई यसै उसबाट यही पत्रकारहरूको मार्फत म यहाँहरूलाई सुसज्जित गर्न चाहन्छु, सम्प्रेषण गर्न चाहन्छु। अब लोकतन्त्रको उसमा उन्नत लोकतन्त्रको रूपमा परिभाषित गरेर यसलाई अगाडि बढाउने, आम रूपमा इन्क्लुसिभनेस गर्ने, भ्रष्टाचारलाई जरैदेखि उखल्ने, तेरो मेरो नभनिकन जो लिप्त छ त्यसलाई कानुनी कटघरामा हाल्ने र सर्भिस डेलिभरीको रूपमा एक दिनमा हुने, दुई दिनमा हुने कुरालाई वर्ष दिनसम्म झुल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्छ। र यो जसरी पोलराइज भएको छ यो सोसाइटी, हाम्रो डाइनामिक सोसाइटीको डाइनामिक्स, हाम्रो संस्कारको रूपमा रहेको, राम्रो संस्कारको रूपमा रहेको भाइचाराकोलाई समेत, भाइचाराको जुन परिवेशलाई समेत हामीले छिन्नभिन्न बनाउने खालका राजनीतिक गतिविधिहरूले गर्दा जुन यस्ता कामहरू उद्धत भइरहेका छन्, यी कुराहरूको अन्त्य हुनुपर्छ। यो अन्त्य गर्नका लागि मलाई लाग्छ तपाईँ हामी सबै त्यहाँ म त्यतिखेर अध्यक्ष भएर गर्दै गर्दा हाम्रो अहिलेको सांसदजी हुनुहुन्छ ज्ञानेन्द्र शाहीजी, प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर मेरो टिममा।
हामीलाई मलाई लागेको भावना मैले तपाईँलाई भन्दा हामी त के खोजिरहेछौँ भने एउटा कोअर्डिनेटेड मेकानिजम बनाएर कमसेकम मानिस हस्पिटलसम्म उपचार गर्न पुगोस्, उपचार गर्दा गर्दै त्यसको चाहिँ होइन देह त्याग गर्नु पर्यो भने पनि कमसेकम हस्पिटलमा उपचार गर्न त पाउँछ भन्ने आम रूपमा हुनु पर्यो कि परेन? साइकोलोजिकल्ली हामी त्यहाँ एस्योर्ड हुनु पर्यो कि परेन? विदेशमा बस्ने ती एनआरएनहरूले यहाँ नेपाली, यहाँ आफ्ना आमा बुवाहरू भाइ बहिनीहरू कमसेकम हस्पिटल उपचार गर्न त पाउँछन् है त्यहाँ भन्ने पाउनु पर्यो कि परेन? अहिले म त्यसपछि म फेरि हेरेँ, त्यसमा घरबाट नै ठुलो रिलक्टेन्सी हुनु स्वाभाविक थियो, लाग्यो मैले जति गरेँ गरेँ। त मैले यो किन भने भने हामीले राज्यबाट खोजिरहेछौँ यस्ता विषयहरू, सामान्यभन्दा सामान्य म्यानेजरियल कुराहरूलाई पनि किन गर्न सकेन यो राजनैतिक उसमा लागेकाहरूले भन्ने विषय छ। एउटा इकोनोमिक फोरमहरूमा कहीँ कुरा भएका, चर्चा भएका, यो राष्ट्रको चाहिँ आर्थिक उपलब्धि समृद्धि लाउने, इकोनोमिक ग्रोथ गर्ने भन्ने व्यापक रूपमा बहस हुनुपर्ने होइन। अहिलेका इन्स्टिट्युसन्सहरू आइपिओमा जानेहरू भनेर अनुबन्ध हुँदैछन् भनेर पब्लिक सेयरहरू चाहिँ गर्दैछन्, त्यो अवस्था अहिलेको सहकारीको जस्तो अवस्था आइपर्दैछ। यो कुरा बुझिरहनु सरकारमा। नेपालमा पब्लिक सेयर लिएर गएर कुनै इन्स्टिट्युसनहरूलाई आइपिओमा अनुबद्ध गर्दै गर्दा राम्रो मोनिटरिङ हुन सकेन भने जसरी सहकारीमा अनुगमन भएन, आम रूपमा 70 लाखभन्दा बढी मानिस नेपालीहरू घरबार विहीन अवस्थामा पुर्याइए, उपचार गर्न नपाएर मानिसहरू देवसान भएका कुराहरू आइरहेछन्। मैले त प्रत्यक्ष छु त्यहाँ प्रमुख सल्लाहकारको रूपमा म बसेर आन्दोलनमा सहभागी भएर आइरहेको छु। र यहाँ के भनिन्छ, विगतमा भएका सरकारहरूले किन नेपालीहरूको त्यो सहकारी संस्थाहरू खोल्दै गर्दा अनुगमन गरिएन, नियमन गरिएन, ती सबलाई कारवाही गर्नुपर्छ। किन मिलीभगत गरेर त्यहाँ चाहिँ आफ्नो रकम नचाहिने काममा इन्भेस्ट गर्ने उनीहरूकै इन्ट्रेस्टमा, कोही जग्गा दलालीमा गरिएका छन्, कोही बाहिर विदेशमा लगेर पैसा लगिएका छन्, कोही हुन्डी गरेर बाहिर लगिएका छन्, अर्थतन्त्रलाई ध्वस्त बन्ने कामहरू गरिएका छन् भने कतिपय मिडिया खोलेर पनि यहाँ जनताहरू तर्साएर पनि नयाँ भाष्य निर्माण गरेर पनि आफू समृद्ध हुन लागेकाहरू छन्। यी सबैका सम्पत्ति जफत गरेर चाहे जोसुकै होस्, हिजोको प्रधानमन्त्री होस्, हिजोको गृहमन्त्री होस्,